दर्शकवृन्द, आज बसेको मन्त्रिपरिषद बैठकले लकडाउनलाई वैशाख 25 सम्म जारी गरेको छ। यसअघि सरकारले घोषणा गरेको लकडाउनको समयावधि सोमबार सकिँदैछ। लकडाउनलाई निरन्तरता दिने विषयमा आज मन्त्रिपरिषद बैठक बसेको थियो। शनिबार बसेको कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिको कार्यदलले लकडाउन एक साता थप गर्नुपर्ने राय दिएको थियो। लकडाउन प्रभावकारी भएकै कारण कोरोना नियन्त्रण प्रयास सही ट्र्याकमा रहेको निष्कर्ष कार्यदलले निकालेको थियो। चैत 11 गतेदेखि सरकारले लकडाउन सुरु गरेको हो। आन्तरिक हवाई उडानमा जारी प्रतिबन्धलाई जेठ 2 गतेसम्म लम्बाइसकेको छ। त्यसैगरी महानगरीय प्रहरी परिसर काठमाडौँले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदीय महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अपहरण तथा शरीर बन्धकको जाहेरी दर्ता गर्न अस्वीकार गरेको छ। जनता समाजवादी पार्टीका शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो लगायत नेताहरूसहित पूर्व स्वास्थ्य मन्त्री सुरेन्द्र यादव जाहेरी दर्ता गर्न टेकु पुगेका थिए। तर प्रहरी परिसर प्रमुख एसएसपी श्यामलाल ग्यावलीले जाहेरी दर्ता गर्न अस्वीकार गरे। उनी नहुँदा एसपी सोमेन्द्र राठोडले पनि दर्ता गर्न नमिल्ने बताएका थिए। उनले दर्ता गर्ने नै भए घटना भएको भनिएको जिल्ला महोत्तरी जान सुझाएका छन्। र वीरगञ्जको नारायणी अस्पतालमा मृत्यु भएकी युवतीको PCR टेस्टको नतिजा नेगेटिभ आएको छ। ऱ्यापिड टेस्ट गर्दा पोजिटिभ आएकी वीरगञ्ज 10 अशोक बाटिका बस्ने 23 वर्षीय युवतीको शनिबार मृत्यु भएको।